गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय गैर सरकारी संस्था एनजीओ तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओको विरुद्ध अहिले सम्मकै कडा नियम ल्याएका छन्। गृह मन्त्रालयमा बिहिबार गृहमन्त्री रामबहादुर थापा बादल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा तथा दुवै मन्त्रालयका पदाधिकारी बीचको बैठकले एनजीओ र आइएनजीओको गतिविधिमाथि कडा निगरानी नहुँदा विकृति बढ्दै गएको निष्कर्षसहित यसको नियमगमनमा विभिन्न कोणबाट तीव्रता दिने निर्णय गरेको छ। एनजीओ र आइएनजीओका पदाधिकारीहरूको समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरी कार्यविधि बनाउने र त्यसलाई कडाइपूर्वक लागू गर्ने निर्णय गरेको छ। त्यस्तै पछिल्लो 3 वर्षदेखि दर्ता नवीकरण नभएका एनजीओ र आइएनजीओको दर्ताका लागि 15 दिने म्याद जारी गर्ने र सो अवधिमा दर्ता नभए स्वतः खारेज गर्ने निर्णय गरेको छ। हाल 47,000 एनजीओ र 200 बढी आइएनजीओ दर्ता भए पनि धेरै एनजीओहरूले वर्षौंदेखि दर्ता नवीकरण गरेका छैनन्। भ्रष्टाचारमा संलग्न, राजनीतिक गतिविधिमा संलग्न हुने, धर्म प्रचार गर्ने जस्ता कार्यमा संलग्न एनजीओ र आइएनजीओको समेत दर्ता नवीकरण नगर्ने बैठकले 77वटै जिल्लाबाट ती जिल्लामा सञ्चालित एनजीओ र आइएनजीओहरूको विवरण र गतिविधि पठाउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। समाज कल्याण परिषदबाट सहमति लिएर गतिविधि गरिरहेका सबै सङ्घ संस्थाको विवरण पठाउन परिषदलाई निर्देशन समेत दिने निर्णय गरेको छ। महिला बेचबिखन रोक्नका लागि दुवै मन्त्रालयले सहकार्य गरेर अघि बढ्ने सहमति पनि भएको छ। यसै समाज कल्याण परिषदको भृकुटी मण्डपमा लगायतका क्षेत्रमा रहेका भवन तथा जग्गामा वर्षौंदेखि बसेका केही व्यवसायी एवं सङ्घ संस्थाको कडा संस्थाले भाडा बापतको रकम नतिरेको जानकारी परिषदका पदाधिकारीहरूले बैठकमा गराएपछि भाडा नतिर्नेहरूलाई हटाउन गृह मन्त्रालयले सहयोग गर्ने निर्णय भएको छ। हालको नियमगमन कमजोरी रहेको भन्दै अब जिल्ला प्रशासन कार्यालयले समेत नियमगमन गरी रिपोर्ट पठाउने बैठकमा निर्णय भएको छ।